परम्परागत नगदे बालीले राम्रो आम्दानी हुन छाडेपछि धनकुटाका चौबिसे गाउँपालिकाले किवीलाई मुख्य नगदे बालीको रूपमा विकास गर्ने योजना अनुरूप किसानलाई बिरुवा र प्राविधिक ज्ञान हस्तान्तरण गर्न थालेको छ। गाउँपालिकाको राजारानी भेग किवीका लागि उपयुक्त हावापानी भएको जानकारहरू बताउँछन्। केही वर्षदेखि एकदमै राम्रो फल्न थालेको किवी बजार खोज्न हम्मे हम्मे पर्ने गरेको थियो, तर गाउँमा नै प्रशोधन केन्द्र स्थापना भएपछि किसान किवी खेतीतर्फ थप आकर्षित भएको स्थानीय कालीप्रसाद लिम्बूले जानकारी दिनुभएको छ।
फल्दैन भन्ने मान्छेले नचिताए पनि हुन्छ, यो रोपेपछि 100% फल्यो। तर के चाहिँ छ भने हाम्रो चौबिसे गाउँपालिका धनकुटामा चाहिँ अब वाइन फ्याक्ट्री एउटा भएको छ र मार्केट हामीले नपाए पनि वाइन फ्याक्ट्रीले किनिदिन्छ भन्ने हाम्रो साह्रै विश्वास, एकदम विश्वास छ। अन्य ठाउँको त अब म जान्दिनँ।
चौबिसे गाउँपालिकाले समेत बाँझो जमिनलाई खाली नराख्ने अभियान अन्तर्गत जग्गा हुनेले नहुनेलाई लिजमा भए पनि दिनुपर्ने नियम बनाएको छ। जसअनुसार अहिले गाउँका युवा सामूहिक खेतीतर्फ आकर्षित भएका छन्। त्यसका लागि गाउँपालिकाले किवीको बिरुवा प्रदान गर्ने गरेको चौबिसे गाउँपालिकाका अध्यक्ष खजिन्द्र राईले बताउनु भएको छ।
त्यो चाहिँ कति सहिलो छ भने एउटा चाहिँ हाँगा काटेर गाडिदियो भने त्यो अर्को वर्षदेखि फल्न थाल्छ क्या, त्यो खालको हो। त्यसैले गऱ्यो भने, मिहिनेत गऱ्यो भने हुन्छ। खास यसमा धेरै पैसा पनि लाग्दैन क्या, धेरै लगानी गर्नै पर्यो, थोरै लगानीबाट किसान दाजुभाइले आफू म गर्छु भन्ने खालको उजागर हुने हो भने त्यो सम्भव छ। र अहिलेसम्म यो ठाउँमा किसानहरूले चाहिँ आम्दानी लिइराख्नु भएको छ, त्यसमा 90% त किसान दाजुभाइहरू छन्।
गाउँपालिकाभित्र 90% कृषि पेसामा आबद्ध रहेका सर्वसाधारण लक्षित कृषि कार्यक्रम अन्तर्गत किवीलाई प्राथमिकतामा राखिएको छ। हालसम्म 5 लाख किवीका बिरुवा वितरण गरिसकेको गाउँपालिकाले अर्को सिजनमा 14 लाख बिरुवा वितरण गर्ने योजना रहेको छ। कम लगानीमा बढी मुनाफा दिन सक्ने किवी फल रोपेको 3 वर्षमा फल्ने गर्छ। हरेक साल उत्पादन बढाउँदै जाने किवी गुणकारी फलको रूपमा चिनिन्छ भने यसलाई प्रेसर र सुगर भएका बिरामीले नियमित खाए स्वास्थ्य राम्रो हुने बुझिन्छ। गाउँमा किवीको राम्रो उत्पादन बुझेरै इटहरीका 3 युवा व्यवसायीले माउन्ट एभरेस्ट वाइनरी प्रणालीको स्थापना गरेका छन्। अत्याधुनिक प्लान्टसहित अटोमेटिक मेसिन जडित उद्योगले प्रमुख रूपमा किवीको वाइन बनाउँछ भने गाउँमा उत्पादन हुने फलफुल खपत गर्छ। 18 करोडको लागतमा स्थापना भएको उक्त उद्योगलाई अत्यावश्यक पर्ने किवी गाउँमा नै उत्पादन होस् भन्ने अभिप्रायले किसानसँग सहकार्य बढाएको उद्योगका व्यवस्थापक विष्णु बास्तोलाले बताउनु भएको छ।
उहाँहरूको चाहिँ बजारीकरण हुन नसक्दा हामी आफै चाहिँ किसानको चाहिँ खेतबारीमा आएर चाहिँ हेरिदिँदा उहाँहरू एकदम हर्षित हुनुहुन्छ। उहाँहरूले चाहिँ हाम्रो बजार भोलिको दिनमा काहीँ नहुँदा पनि तपाईँहरू चाहिँ एउटा उद्योग स्थापना गरेर आउनुभयो, हामीलाई अब चाहिँ समस्या नहुने भयो भन्ने खालका चाहिँ प्रतिक्रिया दिइराख्नु भएको छ। बिचौलियाहरूका चाहिँ अब हामीले बिचौलियाको चाहिँ जुन एउटा प्रविधि छ नेपालमा, त्यो बिचौलियापन चाहिँ अब हट्ने भयो। डाइरेक्ट कृषक र उद्योगले चाहिँ समन्वयन गरेर गर्दाखेरि कृषकलाई पनि फाइदा, कृषकहरू पनि अझै कसैले 2 बोट रोप्दैछ भने त्यसलाई चाहिँ 20 बोट बनाउन हर्षित हुनुहुँदैछ।
बारीमा उत्पादनलाई उद्योगसँगै जोड्न गाउँपालिकाका भित्रै स्थापना भएको माउन्ट एभरेस्ट वाइन उद्योगसँग गाउँपालिकाले समन्वय गरिदिएको छ। अघिल्लो साल 30 रुपैयाँ केजीमा बिक्री भएको किवीलाई उद्योगले बारीमै पुगेर 3 गुणा बढी मूल्य दिएपछि किसान बारीमै किवीको बोट झनै बढाउन थालेका छन्। सन्तोष यादव, नेपाल टेलिभिजन, 1 नम्बर प्रदेश, सुनसरी।